भर्खरै मात्र नेपाली जनताको लागि राजाको सम्बोधन आएको छ।
राष्ट्रको प्रतिष्ठासँग नेपालीको प्रतिष्ठा पनि सँगै जोडिएको हुन्छ।
राजाको सम्बोधन the royal family Nepal नामकको पेजबाट आएको। आधिकारिक रूपमा त्यो पेज राजाको तर्फबाट नचले तापनि विभिन्न व्यक्ति र अनाधिकारिक रूपमा त्यो पेज राजाको भएको बताइएको छ। कहाँबाट त्यो सम्बोधन आयो त? के का लागि त्यो सम्बोधन आयो त? 27 गतेको दिन पृथ्वीनारायण शाहको जन्म जयन्ती रहेको छ। त्यसको लागि या भनौँ त्यसको शुभकामना प्रकट गर्नको लागि राजाले the royal family नेपालको पेजबाट आफ्नो सम्बोधन दिएका हुन्। यो सम्बोधन 11 मिनटको छ। अब देशमा के हुन्छ त? विभिन्न नेपाली जनताहरू अन्यलमा छन्। एकातर्फ हेर्ने हो भने राजाले यो सम्बोधनमा भनेका छन्, अब राजा र नेपाली जनता एकता गर्नुपर्छ।
नेपाल राष्ट्रको समग्र हितलाई आत्मसात गर्दै सबल राष्ट्र बनाउने महान कार्यमा सबैलाई जुटाउँ र नेपाललाई फेरि उठाउँ।
जस्तो आजभन्दा केही दिन अगाडि हामी रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकता देख्न सक्छौँ। तर आजको दिनमा कुलमान घिसिङले त्यो एकतालाई तोडेको छन् भने उनले तोडिसकेपछि, त्यो एकतालाई उनले तोडिसकेपछि उज्यालो नेपाल पार्टीका अध्यक्ष भएर आज पत्रकार सम्मेलन गरिरहेका छन्। एकातर्फ विदेशी शक्तिबाट परिचालित व्यक्तित्वहरू छन् भन्ने दावी नेपाली जनताले गरिरहेका छन् र यही हाल फिलहालको समयमा प्रचण्ड, केपी ओली या भनौँ पार्टीका तीन शीर्षस्थ नेताहरू विभिन्न व्यक्तित्वहरूलाई भेट्न गइरहेका छन्। इन्डियामा अजित डोभाल जस्तो व्यक्तित्वहरूलाई भेट्न गइरहेका छन् र यसको बीचमा विभिन्न व्यक्तित्वहरूले छानेको विकल्प राजा, आफ्नो देशको माया लाग्ने राजा नै हुने रहेछ भनेर विभिन्न व्यक्तिहरूले दावी गरिरहेका छन् र यही बीचमा राजाको सम्बोधन आएको छ र राजाले यो सम्बोधनमा विभिन्न कुराहरू गर्नुभएको छ। नेपालमा कसरी शान्ति ल्याउन सकिन्छ त, नेपाली जनता र राजाको एकता कसरी गर्न सकिन्छ त, भोलिको कसरी हामी कार्यक्रम सफल पार्न सक्छौँ पृथ्वी जयन्तीलाई भनेर सम्बोधन गर्नुभएको छ। सम्बोधनमा विभिन्न राजावादी व्यक्तित्वहरूले टीका टिप्पणी गर्नुभएको छ भने साथसाथै भोलि 27 गते हुने कार्यक्रमको लागि आह्वान पनि गर्नुभएको छ। आजको विशेष रिपोर्ट रवि किरण हमालजीले कसरी आह्वान गर्नुभएको छ त, या भनौँ पृथ्वी जयन्ती भोलिको दिनमा कसरी मनाउने तयारी छ त, त्यो हामी तपाईँलाई देखाउनेछौँ।
भोलि पुस 27 गते पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस र त्यसलाई एउटा हर्ष उल्लासको रूपमा मनाउन म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। आज हाम्रो देश इतिहासकै एउटा चाहिँ सङ्गीन घडीमा उभिएको छ, एउटा ठुलो सङ्कटबाट गुज्रेको छ। भोलि सबै नेपालीहरू सडकमा आएर हामी यो राष्ट्र एकताबद्ध छ, यो देशका नागरिकहरू, यो देशको निर्णायकत्व नेपाली जनताको हातमा छ भन्ने हामीले सन्देश दिनु छ। त्यसैको लागि राष्ट्रिय झन्डासहित भोलि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सडकमा आउँ र एकताको सन्देश दिउँ। विशेष त काठमाडौँमा भद्रकालीदेखि सिंहदरबारसम्म नेपालको इतिहासमा पहिलो पटक एकता परेड हुँदैछ। त्यो एकता परेडमा लाखौँ नेपालीहरू उपस्थित भएर हामी एकताको सन्देश दिँदैछौँ। आफ्नो वेशभूषा, आफ्नो संस्कृति झल्किने गरिकन सबै देशवासीहरू त्यो एकता परेडमा सहभागी भएर हामी एकताको सन्देश दिन जरुरी छ। म सबै नयाँ पुस्ताका, पुरानो पुस्ताका सबै दाजुभाइ दिदीबहिनीहरूलाई त्यसमा सहभागी भएर भोलि नेपालले आफ्नो निर्णय सुनाउनेछ। भोलि नेपाली जनताले त्यहीँबाट फैसला गर्नेछन् अब नेपालले कुन दिशा पक्र्छ। हामी पृथ्वी पथको दिशामा अगाडि जानेछौँ र भोलि सबै नेपालीहरू उपस्थित भएर फैसला गर्नुपर्नेछ। अब यो देश नेपालीहरूले चलाउनेछन्, नेपालको सरकार नेपालीहरूले चलाउनेछन्, त्यही दिशामा अगाडि बढ्न र साथै राज्यका सम्पूर्ण निकायहरू, चाहे निजामती प्रशासन होस्, सुरक्षा अङ्गलाई पनि त्यसको तयारी गर्न, त्यसको पक्षमा उभिन म यहीँबाट आह्वान गर्न चाहन्छु।
शुभ जन्मोत्सवको शुभ अवसरमा सम्पूर्ण देशवासीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्री 5 बडा महाराज धीराजप्रति, राष्ट्र निर्माताप्रति हार्दिक नमन गर्न चाहन्छु। मेरो आम सञ्चार जगत लगायत तपाई जति नेपालीहरू हुनुहुन्छ, यो पृथ्वी जयन्ती भने के हो? यो तपाईले पृथ्वी नारायण शाहको अन्त्य भन्न खोज्नु भएको के प्रारम्भ भन्न खोज्नु भएको? के हो जयन्ती भने? जयको अन्त्य गरेर जयन्ती भएको? यो पृथ्वी नारायण शाहको शुभ जन्मोत्सव हो, यो जयन्ती होइन। हामी अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रात्मक शासन व्यवस्था अन्तर्गत रहेका छौँ। म तपाईहरूलाई दुई चारवटा कुरा निवेदन गर्न चाहन्छु। वर्तमान राजनीतिक परिस्थिति र यसको निकासको बारेमा मलाई सम्बोधन गर्नलाई जे अवसर दिनुभएको छ, वीर गोर्खाली लगायत आम सञ्चार जगतलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूसँग धैर्यता छ भने एकछिन सुन्नका लागि म निवेदन गर्दछु। अहिले हामी कहाँ पुग्यौँ? अमेरिका, भेनेजुएला, डेनमार्कको ग्रिनल्यान्ड, चीन, ताइवान, रुस, युक्रेन, भारत, सिक्किम, अब नेपाल कहाँ? अहिलेको संसारको भूराजनीतिक परिदृश्यलाई तपाईले नहेरिकन आफ्नो मुलुकमा केही घटना र दुर्घटना भए त्यसको जवाबदेही र जिम्मेदारी तपाईले कुनै एउटा व्यक्ति अथवा कुनै एउटा संस्थालाई लगाएर त्यसको निदान हुन सक्दैन। यसै कारणले गर्दाखेरि म विनम्रताका साथ के निवेदन गर्न चाहन्छु भने हामीले नेपालमा राज संस्थाको प्राविधिक अन्त्य, राज संस्थाको अन्त्य मैले भनेको छैन। यो राजाको अगाडि श्री 5 किन लेखिन्छ? किनभने राजा व्यक्ति होइन, राजा संस्था हो। त्यसैले तपाईँ हाम्रो अगाडि चाहिँ श्री रामप्रसाद अथवा हरिप्रसाद भनिन्छ, राजाको अगाडि चाहिँ श्री 5 लेखेपछि त्यो राजा आफै संस्था हो र राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। म तपाईहरूलाई निवेदन गरौँ, राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। आज देशमा तपाईले गणतन्त्र त लिएर आए भन्नुभएको छ, तर यो गणतन्त्रको सर्जक र स्रष्टा को हो? के हाम्रा वीर पूर्वजले पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जन गरेको नेपाल त्यो कहाँबाट आयातित थियो? त्यो नेपालको औरस भूमिमा हामीले यो राष्ट्रको निर्माण गरेका हौँ हाम्रा पूर्वजले। तर तपाईले गणतन्त्र चाहिँ लिएर आउनुभयो, गणतन्त्रका सर्जक को हुन्? प्राय औषधिको स्वभाव पहिले देखिन्छ टर्रो हुने, ती हुन्छन् परिणाममा तर बडो कल्याणलाई लिने। मैले बोलेको कुरा तपाईहरूलाई तितो लाग्यो भने म औषधि भएछ भन्ने कुरा अनुमान गर्ने निवेदन गर्न चाहन्छु। र संयम र शालीनता र धैर्यता हामीसँग भएन भने संसारको गणतन्त्रको बाछिटाले देश क्षत विच्छेद भएको बेलामा हामी पृथ्वीनारायण शाहको राष्ट्र निर्माताको जन्मदिवस मनाइरहँदा त्यसलाई सुन्ने धैर्यतासम्म पनि छैन। हामी राजावादीहरूलाई पत्याउने कुरा दुनियाँले यस अर्थमा पनि हेर्छ होला भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अहिले मैले भने यो देशमा निर्वाचनको प्रारम्भ भएपछि पुष्पकमल दाहालजी, आर्जु देउवाजी, रघुवीर महासेठ र स्वयं प्रधानमन्त्रीकै श्रीमान किन भारत जानुभयो? यो देशमा गणतन्त्र कहाँबाट आयो? 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र थिएन। तर संविधान सभाबाट तपाईले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र भनेर ल्याउनु भयो। जुन देशमा 94% ओमकार परिवार बस्छन् र जुन देशको संस्कृति गीतामा भनिन्छ नराणाम च नराधिप, भगवान श्रीकृष्णले भन्नुभयो म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ। अनि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन भारत आउँदाखेरि नरेन्द्र मोदीजीले रसियन भाषामा उल्था गरेको गीताको पुस्तक उपहार दिएर पठाउनु भयो। अनि तपाईँ त्यही हिन्दू राष्ट्र समाप्त गरेर देशमा निर्वाचनको बेलामा भारतसँग जे जे आशीर्वाद माग्न जानुभएको थियो, विद्यादेवी भण्डारीजीले त भन्नुभयो नि राज संस्था वाञ्छनीय छ। महामहिम राष्ट्रपतिजी दुई दुईवटा कार्यकाल, हालाकि म दलपति भन्छु, राष्ट्रपति भन्दैन। अहिले हेर्नुभयो होला जेनजीको आन्दोलनमा यत्रो धेरै राष्ट्रिय सम्मार भयो, त्यसको बारेमा पनि कुरा गरौँला समय रह्यो भने। तर तपाईँ बालेनजी 79 चैत्र 15, 81 चैत्र 15 गते तिनकुनेमा भएको घटनामा निर्मल निवास राजा ज्ञानेन्द्र दोषी छ भनेर 7 लाखको पुर्जी काट्ने मान्छे सिंहै दरबार, सर्वोच्च अदालत, सिंहदरबार र संसद भवन डढ्दाखेरि कसलाई चिठी लेख्नुभयो? त्यो डढाउने हिजो निर्मल निवास थियो, आज डढाउने मान्छे तपाईँलाई किन थाहा भएन मलाई भन्नुहोस् त। अनि अहिले तपाईँ घन्टी पार्टीमा जानुभएको छ, जुन घन्टी चर्चमा बजाउने हो कि मन्दिरमा बजाउने हो, जनताले हिसाब राख्नुपर्छ। आदरणीय आम सञ्चार जगत, म तपाईँहरू मार्फत निवेदन गरौँ, अहिले शीतल निवास डढेको छ। शीतल निवास र निर्मल निवासको दूरी कति होला? 150 मिटर। अनि यो देशमा गणतन्त्रका पक्षधरहरूको जेनजी आन्दोलन थियो भने शीतल निवास चाहिँ बचेर निर्मल निवास चाहिँ डढ्नु पर्थ्यो नि। जेनजी आन्दोलनको भावना के हो बुझ्नुहुन्छ? मैले भन्ने गरेको छु, ठुलो वृक्षको पात बुट्टे छारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु छाल उर्लन्छ मनमा, शशि पात झल्लर पछाडि गगनमा। तपाईहरूले जेनजीको शहादतको नाममा जुन सरकार बनेको छ, बारबरा फाउन्डेसनको सरकार त भनिन्थ्यो। महामहिम प्रधानमन्त्रीजी, तपाईले आफ्नो मन्त्री परिषदका 3वटा मन्त्रीहरूलाई राजीनामा गर्नका लागि निवेदन गर्नुभयो। कुलमानजी लगायतका साथीहरूले राजीनामा पनि दिनुभयो। अहिले निर्वाचन को लड्दैछ? सहकारी ठगीका करोडौंका भ्रष्टहरू। मेरो अंशभागमा लागेको सहकारी ठगीको सम्पत्ति म तिर्छु। अनि त्यसै गरेर एमसीसीको ठेकदार भएका कुलमानजी लगायतका मानिसहरू अनि सिंहदरबार डढ्दा दमकलसम्म नपठाउने बालेन शाहहरू एक ठाउँ बसेर चुनाव लड्दैछन् भने यो अमेरिकी संस्था जेनजी आन्दोलन अमेरिकाको समर्थनमा भएको भनेर अमेरिकी सञ्चार मिडिया ग्रेनोजले अमेरिकी सरकारका लिक भएका दस्तावेजको अध्ययन र विश्लेषण गरेर लाखौं लाख डलर नेपालमा यो कुराको लगानी भएको थियो भन्छन्। र अहिले तपाईहरू आज सहकारी पीडित सडकमा रोइराखेका छन्। करोडौंको तपाईँ धरौटी राखेर जेलबाट छुट्नुहुन्छ। सरकार भ्रष्ट र अपराधीको सरकार, तिमीहरू करोडौं रुपियाँ रवि लामिछानेको नाममा, छविको नाममा अदालतमा धरौटी राख्छौ अनि 5 लाख रुपियाँ सहकारी ठगी भएको जनता सडकमा रोइराखेका छन्, त्यसको 5 लाख फिर्ता गर्छौ कि त्यही सहकारी ठगी गर्नेलाई भोट देऊ जनता भन्दा तिमी जनता तिनै अपराधीलाई भोट हाल्छौ?
यही हो राज्य व्यवस्था। क्षमा गर्नुहोला, निर्वाचन आयोग, सर्वोच्च अदालत, यही सर्वोच्च अदालतको प्रधान न्यायाधीश होइन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदाखेरि रामचन्द्र पौडेलसँग शपथ ग्रहण गर्दा सम्माननीय प्रधान न्यायाधीशज्यू शपथ ग्रहण समारोहमा हुनुहुन्छ। उहाँले सुशीला कार्कीजीलाई बधाई दिनुहुन्छ अनि केपी शर्मा ओलीहरू सर्वोच्च अदालतमा रिट हाल्छन्, सम्माननीय प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक छ। सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँले बधाई दिएको प्रधानमन्त्रीको विरुद्धको मुद्दा तपाईँ सर्वोच्च अदालतको संवैधानिक इजलासमा बसेर हेर्नुहुन्छ होइन? नीति नैतिकता लाज घिन छ, बाँकी केही छ? न्यायालय हालाकि जेनजी आन्दोलनको नाममा सर्वोच्च अदालतमा आगो लाग्यो, लाखौं फाइल डढे। जेनजीको आन्दोलन भ्रष्टाचारको विरुद्धमा थियो, तर सम्पूर्ण भ्रष्टाचारी अपराधीहरूका फाइल डढाएपछि अब अपराधीले छुट पायो कि अहिले निर्वाचनमा नेता भएर भाषण गर्न पायो? भन्नुहोस् त, कहाँ पुग्यो? यसै कारणले गर्दाखेरि अहिले अदालत अपराधीसँग करोडौं धरौट लिन्छ, सहकारीबाट पीडित मान्छेको पैसा फिर्ता गर्दैन। त्यति मात्रै होइन, पैसा लिँदैन, ब्याङ्कको धरौटी लिन्छ। कुन ब्याङ्कबाट? प्रभु ब्याङ्कबाट लिन्छ र त्यो प्रभु ब्याङ्कको सिइओ ब्याङ्कको सम्पत्ति अपचलन गरेको मुद्दामा, फौजदारी मुद्दामा पुलिसको हिरासतमा छ। वाह, अपराधीहरूको सरकार, राज्य, अदालत, सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको मुद्दामा थुनामा राखेको मान्छेलाई यो देशको उच्च अदालतले सहकारी ठगीको पैसा म तिर्छु भनेर अपराध कबुल गर्ने अपराधीलाई जेलबाट मुक्त गर्छ र तिनै अपराधीहरूको सङ्गठन अहिले निर्वाचनमा गएर भोट माग्छ। तिमी नेपाली जनता त्यसलाई भोट हाल्न तयार छौ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरामा। बालनजी, प्रतिनिधि सभामा 110 जना मान्य सदस्यहरू समानुपातिक रूपबाट निर्वाचित भएर आउँछन्। अनि अहिले यो देशमा जेनजीको माग बमोजिम प्रत्यक्ष कार्यकारी निर्वाचितको चुनाव हुँदैछ कि संसदीय व्यवस्थाको चुनाव हुँदैछ? संसदीय व्यवस्थाको चुनाव हुँदैछ भने तपाईँ अहिले प्रधानमन्त्रीको उम्मेद्वार कसरी हुनुभयो? प्रधानमन्त्रीको उम्मेद्वार हुनुभयो भने यो प्रत्यक्ष कार्यकारी निर्वाचितको निर्वाचन हो होइन? होइन, संसदीय व्यवस्थाकै निर्वाचित हो भने चुनाव जित्ने र संसदीय दलको नेता नभइकन प्रधानमन्त्री हुन पाइँदैन। अनि तपाईँ अहिले उम्मेद्वार हुने, योभन्दा लाज लाग्ने कुरा मानिस सबैलाई थाहा छ नि, नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने कुरा। अनि तपाईँहरू अझै लुगा लगाएको छु भन्ने भ्रम पाल्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि अहिले जे निर्वाचनको प्रश्न उठिराखेको छ, जेनजीको आन्दोलनबाट यो देशको शासन प्रणालीमा सुधारको जे प्रश्न उठेका छन्, 753वटा सरकार, गल्ली गल्लीमा सरकार, घर घरमा भ्रष्टाचार, त्यही भ्रष्टाचारलाई संस्थागत गर्नका लागि नेपाली जनताले तपाईहरूलाई मत दिनुपर्ने हो। यसैले गर्दाखेरि आदरणीय आम संचार जगत, मैले विनम्रताका साथ यहाँहरू समक्ष निवेदन गरेँ, अहिले देशमा कतिवटा सेना छ। खालि सेना सेना भनेर नेपाली सेनाको कुरा गर्नुहुन्छ, होइन। अहिले सिभिलियन फोर्स सुधर गुरुङ, त्यसै गरेर नेसनल भोलिन्टियर फोर्स नेकपा एमाले, अनि red Gen Z Nepal communist party. वाह, राज्यको शान्ति सुरक्षा र सुव्यवस्था छिया छिया पारेर निर्वाचनमा जाँदै हुनुहुन्छ। 5400 अहिले पनि जेलबाट भागेका अपराधीहरू सडकमा हतियारसहित हिँडेका छन्। तपाईँ निर्वाचन गर्न लाग्नु भइराखेको छ। जुन देशको अर्थव्यवस्थाले थाम्दैन यो देशको अहिलेको निर्वाचन प्रणाली, यस कारणले यो निर्वाचन प्रणाली तपाईहरूले हेर्छु मैले अहिले कोही मानिसहरूसँग प्रधानमन्त्रीजीले वार्ता गर्दा बुद्ध भगवानको मूर्ति आदान प्रदान गर्नुभएको छ। राज संस्था पक्षधर शक्तिहरूसँग वार्ता गर्नुभएको छ। हिजो निर्मल निवासका कुनै एउटा सचिवलाई श्री 5 ज्ञानेन्द्र किन लेखिस्, यो त संविधानले चिन्दैन भनेर कारवाही गर्नुहुन्थ्यो। आज राज संस्था पक्षधर शक्तिहरूलाई बोलाएर वार्ता गर्दाखेरि तपाईँको गणतन्त्रको संविधान तपाईँले डराउनु भयो कि बाँकी छ? यसै कारण आदरणीय पत्रकार महोदय, मैले तपाईँहरू समक्ष निवेदन गर्न चाहेको कुरा अघि मैले निवेदन गर्दै थिएँ। राष्ट्रपति निवास डढ्यो, निर्मल निवास डढेन। तर राष्ट्रपति निवास नेपाली जनताको वाञ्छनीय र आवश्यकता थियो भने आज जेनजीको आन्दोलनद्वारा राष्ट्रपति निवास डढ्दैन थियो। यसै गरेर अहिले 884 मान्य सदस्यहरू प्रदेशमा र केन्द्रमा गरेर, अनि यो 2 करोड 98 लाख नेपालको जनसङ्ख्या, विदेशमा कति गए भाँडा मोल्ने कोनी के गर्ने सबैले भनेका छन्, दोहोऱ्याइराख्नु परेन। 1 लाख अथवा 20 लाख जति त बुढाबुढी वृद्ध वृद्धाहरू भोट हाल्न नसक्ने होलान्। अहिले निर्वाचनमा भाग लिनका लागि समानुपातिकबाट 61वटा दल सामेल छन्। हिजो 47वटा दल सामेल थिए। अब यी 61वटा दल सामेल हुँदाखेरि 275को पार्लियामेन्टमा तपाईँले 5 seat, 10 seat, 15 seat, 18 seat, 25 seat निर्वाचन जितेर आउनुभयो भने त्यतिखेर यो गणतन्त्रले एउटा सरकार दिन सक्छ। यसै कारण मैले के निवेदन गरेँ भने यो निर्वाचन यो देशको सङ्कटको निकास होइन। यो देशको सङ्कटको निकास भनेको राजा सहितको प्रजातन्त्र र प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने जे मान्यता छ त्यसलाई निरन्तरता दिने कुरामा नेपाली जनताको विवेकले काम गरोस् भनेर म एउटा सानो उदाहरण दिएर मेरो कुरा टुङ्ग्याएँ। गर्मीको बेला रहेछ, राजाले त्यतिखेर राजाले अनुचरहरूलाई भनेछन्, कहीँ शीतलमा लगेर राख, ए कहीँ हावा आउने शीतल ठाउँमा लगेर राख। अनि अनुचरहरूले राजालाई समुद्रको किनारमा राखेछन्। अनि समुद्रको किनारमा राखेपछि शीतल भयो, एकछिनमा ह्वात्त भेल आयो र राजाको घुँडासम्म भिजाएर गयो। राजाले भने, ए सहयोगीहरू, तिमीहरू यो कुर्सी अलि पछाडि सार, यो त समुद्रको पानीले मलाई त बगाउन लाग्यो, छाला आयो भने। सरकार 7 समुद्र 4 समुद्र प्रभुको पाउ चुम्न आइराखेका छन्, यो कुर्सी सार्ने हो र भनेपछि राजा मक्ख भएर बसे। अर्कोचोटि ह्वात्त छाल आयो, राजा साजा सबै बगेर गए। त्यसैले मैले दरबार र दरबारिया भन्ने गर्छु। अनि त्यसै गरेर पृथ्वीनारायण शाहले आफू गाउँ घुम्न जाँदा केही बच्चाहरूले फ्यालेको ढुङ्गा लागेर तिनीहरूलाई बोलाएछन्, तिमीहरूले किन ढुङ्गा हाल्यौ भने, होइन यो बेलको रुखमा पाकेको बेल झार्न हामीले टिप्न सकेनौँ, त्यसैले ढुङ्गा हान्दा तपाईँलाई लाग्यो, तपाईँलाई हान्या होइन भनेपछि अनि पृथ्वीनारायण शाहले भनेका रहेछन्, यो बेलको रुखमा चढेर त्यो बेल टिपेर यी बच्चाहरू सबलाई खान देऊ भनेर। यसै कारण राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। जेन्जी भनेको म बुझ्दिनँ, मलाई यो अङ्ग्रेजी भाषा बुझ्दिनँ म, तर त्यो जेन्जी भनेको जिउँदो मानिस होस् र हरेक समरका लागि तयार हुनका लागि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्योपदेश सम्पूर्ण नेपालीलाई सत्मार्गमा डोर्याओस् भन्दै म मेरो वाणीलाई विश्राम दिन्छु। धन्यवाद।